नमस्कार। प्रगति पथमा दुहबीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मेनुका डुम्जन। सुनसरीको दुहबी नगरपालिकाको प्रस्तुति यो कार्यक्रम यसै समयमा प्रसारण हुने गर्दछ। दुहबी नगरपालिकाको गतिविधि नगरसम्म पुर्याउने र नागरिकका गुनासो र चासो यहाँका जनप्रतिनिधिसम्म पुर्याउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। दुहबी नगरपालिकामा भएका विकास निर्माण, स्वास्थ्य, शिक्षा, स्वरोजगार, कृषि र पूर्वाधार लगायतका क्षेत्रमा पालिकाले गरेका उपलब्धिहरूलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, प्रगति पथमा दुहबीको आजको अङ्कमा हामी पालिकाले उद्यमशीलता तथा रोजगारीको क्षेत्रमा गरेका कामहरूको विषयमा चर्चा गर्नेछौँ। मोरङ सुनसरी औद्योगिक कोरिडोर क्षेत्रको अधिकांश भाग ओगटेको दुहबी नगरपालिका सुनसरीको कान्छो नगरपालिका हो। स्वास्थ्य, कृषि र अन्य क्षेत्रमा पनि नमुना काम गर्दै आइरहेको दुहबी नगरपालिका स्थानीय सरकारको भूमिकाले नागरिकको जीवनयात्रालाई कसरी सकारात्मक दिशा दिन सक्छ भन्ने उदाहरण पनि बनेको छ। स्थानीय युवाहरूलाई सिपमूलक तथा उद्यम विकास तालिम प्रदान गरेर स्वरोजगार बन्न प्रेरित गरिरहेको दुहबी नगरपालिकाले स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा के कस्ता काम गरेको छ त? यसै विषयवस्तुलाई समेटेर हामीले आजको अङ्क तयार पारेका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ।
स्थानीय सरकारको भूमिकाले नागरिकको जीवनयात्रालाई कसरी सकारात्मक दिशा दिन सक्छ भन्ने उदाहरण बनेको छ मोरङ सुनसरी औद्योगिक करिडोर क्षेत्रको अधिकांश भाग ओगटेको दुहबी नगरपालिका। दुहबी 10 का नयन कुमार चन्द्रवंशी आजभन्दा केही वर्ष अघिसम्म दैनिक ज्यालामा काम गर्ने एक साधारण कामदार हुनुहुन्थ्यो। तर आज उहाँ आफू मात्रै स्वरोजगार होइन, अरूलाई पनि रोजगारी दिन सक्ने हुनुभएको छ। वैदेशिक रोजगारमा 2 वर्ष बिताएर फर्कनुभएका उहाँले दुहबी नगरपालिकाको उद्यम विकास तालिम लिएर व्यावसायिक तरकारी खेती सुरु गर्नुभएको छ।
घरको समस्याले गर्दाखेरि मेरो एसएलसीको रिजल्ट नआउनुभन्दा पहिले नै मलाई विदेशिनु परेको थियो। त्यहाँ विदेशमा मैले 2 वर्ष बिताएँ। जाँदाखेरि मैले यहाँ काम अर्को काम भनेर गएँ, अनि त्यहाँ अर्को काम परेछ होइन। त्यो काम पर्दाले मलाई राम्रो लागेन होइन, मलाई राम्रो लागेन। अनि त्यहाँ मैले त्यो 3 महिना मात्र कम्पनीमा काम गरेँ, त्यसपछि म इलिगल भएँ। अनि 2 वर्ष काम गरेँ त्यहाँ, 2 वर्ष काम गरेर अनि पैसा बनाएर म फेरि आएँ। उताबाट पनि पैसा तिरेरै आएको नेपाल आएर अनि के भन्छ नेपाल आएँ। अनि नेपालमा आएर अब जबसम्म त पैसा थियो ठिक ठिकै थियो, पैसा घरमा पैसा नभएपछि कमाउने म मात्रै थिएँ। घरमा मम्मी बिमारी, बुवा एक्लैले के गर्नुहुन्थ्यो, थोरथारै सागसब्जी लाउनुहुन्थ्यो, अनि त्यसरी गुजारा चल्थ्यो। अनि आउँदाखेरि अब पैसाको अभाव, अनि म के जान्थेँ बेल्चा हान्न त्यो राजमिस्त्रीमा काम गरेँ होइन, त्यो के भन्छ ट्र्याक्टरमा पनि काम गरेँ मैले। अनि त्यो राजमिस्त्रीमा काम गर्दाखेरि मेरो मनले चाहेको थिएन क्या त्यस्तो काम। अब एक दिन काम गर्दाखेरि 2 दिन जान मन नलाग्ने, यस्तो मलाई त्यो कामै मन परेको थिएन। अनि यो दुबी नगरपालिकाले आयोजना गरेको थियो त्यो के भन्छ रोजगार मेला, त्यहाँ जाँदाखेरि अनि दिवेश सरसँग मेरो चिनजान भयो। अनि चिनजान भइसकेपछि कुराकानी भयो। उहाँले भन्नुभयो ल ठिकै छ, तिमी कुनै व्यवसाय के व्यवसाय गर्न चाहन्छौ भनेर भन्नुभयो। अनि मैले भने के व्यवसाय गर्दा दिवेश सरले मलाई के भन्यो, तिम्रो एरियामा चाहिँ कुन व्यवसाय गर्दाखेरि चल्छ, त्यो एरिया हेर्नुपर्छ कुन व्यवसायको लागि। अनि मैले भने यताको मान्छेले चाहिँ तरकारी खेतीमा चाहिँ अलिक जोड दिएको छैन, यताको मान्छेले फ्रेस तरकारी चाहिँ खान पाएको छैन, त्यो पेसा चाहिँ गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो। अनि दिवेश सरले मलाई चाहिँ के भन्छ उद्यम विकास तालिम दिनुभयो। अनि त्यसमा चाहिँ मलाई खुलस्त रूपले देखाउनु भयो क्या बिजनेस, त्यहाँ त्यो तालिम अन्तर्गत बिजनेस प्लान कसरी बनाउने होइन, के गर्दाखेरि अब बिजनेस प्लान यस्तो हो, प्लान योजना हो तपाईँको, जस्तो अनुहारमा दाग छ भने त्यो ऐनामा देखिन्छ नि, त्यस्तै हो व्यवसायमा कहाँ दाग छ भने बिजनेस प्लानले, त्यो व्यावसायिक योजनाले त्यसले देखाउँछ। अनि त्यो तालिम मैले पाएँ, त्यो तालिम पाइसकेपछि कृषि पेसा चाहिँ गर्नुपर्छ, गर्न त पहिला गरेको हो तर थोर थारै गर्थ्यौँ, आफू खानालाई मात्रै गर्थ्यौँ। त्यहाँ छिरिसकेपछि अनि त्यो आइडिया दिनुभयो, अनि मैले त्यो व्यावसायिक रूपले गर्न थालेँ।
विदेशमा 2 वर्ष काम गर्दा मुस्किलले 6 लाख कमाउनुभएका उहाँले अहिले वार्षिक 15 लाख बढी आम्दानी गर्दै आउनु भएको छ।
दुबी नगरपालिकाले तपाईँको यो के भन्छ मलाई स्विच कन्ट्याक्टबाट के भन्छ त्यो बिउ पुँजी 50,000 पनि दिलाउनु भयो। त्यसले गर्दाखेरि त्यो पाइसकेर मैले के भन्छ अहिले मेरो व्यवसायमा जब मेरो घर परिवार सबै बेरोजगार थियो, अहिले मेरो घर परिवार सबै रोजगार भएको छौँ, हामी 5 जना रोजगार भएको छौँ होइन। हामी रोजगार भएर पनि हामी 2 4 5 जनालाई हामी रोजगार पनि दिने भएको छौँ। एक समयमा म काम खोज्न जान्थेँ होइन, मलाई काम दिनु भनेर, तर अहिलेको समयमा मान्छे मलाई भन्छ भाइ काम छ कि छैन, मलाई काम चाहियो भनेर, काम पऱ्यो भने मलाई बोलाउनु भनेर यहाँ हाम्रो गाउँको छिमेकीहरूले, गाउँको मान्छेहरूले चाहिँ मलाई सोध्नुहुन्छ। अहिले तपाईँको मैले विदेशमा 2 वर्ष बस्दाखेरि 2 वर्षमा मैले 6 लाख रुपियाँ कमाएँ। 6 लाख रुपियाँ कमाउनुमा मैले 2 लाख यताबाट तिरेर गएको थिएँ, 1.5 लाख उताबाट तिरेर, 3.5 लाख त मेरो त्यत्तिकै गयो, त्यत्तिकै गयो। अहिले मेरो वार्षिक मेरो काम भन्नुभयो भने मैले टमाटर सुरु लटमा मैले अफ सिजनमा निकालेको थिएँ, महिनाको मैले करिब करिब 3 लाख रुपियाँको मैले टमाटर बेचेको एक महिनामा। त्यसपछि मेरो 50,000, 60,000, 70,000 अहिले कन्टिन्यू महिना गइरहेछ। मैले वार्षिक भन्यो भने मैले सरदर मेरो खर्च कटाएर मेरो 15-16 लाख कहीँ जाँदैन वार्षिक। तर जे होस् मैले यो लाइनमा समातिसकेपछि मलाई विदेशी त अब विदेशको त नामै नलिँदा नै हुन्छ, मलाई एकदम खुसी छु म, आफ्नो घर परिवारको साथ पाइरहेको छौँ होइन, घर परिवारको सपोर्ट छ, व्यवसायमा जे होस् यो व्यवसायमा एकदम रमाइरहेको छौँ हामी।
परम्परागत धान खेती गर्दै आउनुभएकी दुहबीकै गुनिया देवी थरुनी पनि चन्द्रवंशी जस्तै नगरपालिकाले दिएको उद्यम विकास तालिमबाट आफ्नो जीवनस्तर फेरिएको बताउनुहुन्छ। नगरपालिकाको सहयोगमा अहिले व्यावसायिक रूपमा कुखुरा पालन र तरकारी खेती गर्दै आउनुभएकी उहाँ यसबाट आफू आर्थिक रूपमा सबल भएको बताउनुहुन्छ।
तालिम करनी दिवेश सर तालिम देलकी त ओते से बीउ पूँजी देलखिन त नगरपालिका से मेयर से आओ सहयोग करल की त सुरु सुरु में बीउ पूँजी देलकी त हम उटा बीउ पूँजी के हमें बढ़नी अगाडि अगाडि बढ़नी तो अखने जे होस् कुन कहै हमर कुन कहै ओते से सहयोग करके ओते घरेलू से सहयोग करल की त आरो खुशी लागली जे हाँ सहयोग इटा काम करि रहल छिन त सहयोग पेछिन। नगरपालिका से मेयर साहब सहयोग करकी नगद 50,000 के देलकी कैश त ओते घरेलू से देलकी और 40,000 के त आरो खुशी लागली त आरो हमहूँ सोचली जे आरो करबी त आरो बढ़िया हेतै कहीं के त सब्जी खेती करे लागनी आरो झन् बेसी से पहिलकर से बेसी सब्जी खेती करे लागनी। इनाके कुखुरानके मोल से हमरा सब्जी खेती बेसी बढ़िया से उपजै छी त बेचो लगिन कोनो दिक्कत नहीं होइ छै। कर से बढ़िया कमाइ होइ छै। कमाइ हेलाके बादमे हम बहुत अगाडि बढ़नी दिवेश सरके कारण से बहुत अगाडि बढ़नी। किनकि इटा जगह पहिला हम ठेकामे चलाबी, इटा ठेकामे ठेका चलाके बादमे इटा कुन हेली बिक्रीमे एली त हमें आर अपन आमदनी के जातिन से ऋण उठाके आर हमें इटा जगह किन्नी।
त्यस्तै बेरोजगार भएर घरमै बसिरहनु भएकी सोनु राई पनि अहिले सौन्दर्य व्यवसायी बन्नु भएको छ। नगरपालिकाले दिएको उद्यम विकास तालिम लिएर उहाँ अहिले आर्थिक रूपमा सबल बन्न सफल हुनुभएको छ।
म चाहिँ पहिले त्यत्तिकै बसिरहेको थिएँ, केही गर्दिनँ थिएँ। अनि त्यसपछि यहाँ ओडामा उद्यमशीलबाट तालिम आएको रहेछ ओडामा चाहिँ। अनि तालिम आएपछि अनि के रहेछ कसो रहेछ भनेर अनि फर्म भर्ने भनेर भरेर अनि त्यसपछि त्यहाँनिर चाहिँ 7-8 दिने तालिम थियो। अनि लगातार रेगुलर तालिममा गएँ। अनि त्यहाँनिर चाहिँ जस्तो व्यवसायहरू हामीले कसरी गर्ने होइन, कुन व्यवसाय गर्दा के हुन्छ, कसरी हुन्छ, आफूले कसरी गर्न सकिन्छ हो त्यस्तो तालिमहरू खेलहरू पनि मार्फत खेलाएर हामीलाई चाहिँ त्यसमा धेरै कुराहरूको ज्ञानहरू दिनुभएको थियो होइन। अनि त्यसपछि फेरि मलाई उता अगाडि बढ्नलाई अब ब्राइडलहरू डिप्लोमाहरू त्यस्तो पनि दिनुभयो, प्रोफेसनल मेकअपहरू जस्तो अब मैले खोलेँ नि त गरेँ पार्लर, पहिले बसिरहेको थिएँ, बसिरहेको त्यसपछि अब पार्लर खोलेँ, खोलेपछि त्यसमा अब नगरपालिकाबाट सरले अनि मेयर साहबले पनि चेक दिनुभएको थियो, 50,000को चेक दिनुभयो होइन। त्यसरी बिउ पुँजीको लागि पनि भयो। अनि मैले सामान चाहिँ पार्लरमा मेरो त्यति थिएन, थोरै लगानीले मैले खोलेको थिएँ। उहाँले त्यसरी दिएपछि मलाई अलिक धेरै सहयोग पुग्यो होइन, अरू सामानहरू किन्न पाएँ मैले। यो पार्लर खोलिकन गरिकन चाहिँ आफूले व्यवसाय गरेर धेरै राम्रो भएको छ। म आफूलाई धेरै राम्रो ठान्छु। यसबाट मलाई चाहिँ जे होस् पहिले अब आफूले कमाइँदैन थियो, अहिले आफूले कमाइन्छ, आफूलाई चाहिने सामानहरू अब आफूले युज गर्ने सामान पनि पसलबाट पनि युज गरिन्छ, कुन सामान के भनेर त्यसबाट पनि थाहा भयो। आफूमा पनि धेरै परिवर्तन आयो। जस्तो अरूले हेर्नेले पनि जे होस् गरेर खाएकी छे, जस्तो अरूले पनि हेर्दाखेरि भन्नुहुन्छ क्या तिमीलाई हेऱ्यो भने चाहिँ जे होस् मतलब गर्व लाग्छ, यसरी गरेर खाएको छौ, गर्दैछौ, जसले पनि जे होस् पहिलेको जस्तो मैले देख्दाखेरि जस्तो अब पहिले पहिले जस्तो मान्छे भन्दाखेरि जस्तो मान्छेहरू कोही हिँड्दैछन् भने पनि जस्तो बाटोमा कोही चिनिजाने हिँड्छ भने जस्तो नहेरिकन हिँड्नुहुन्थ्यो भने अहिले चाहिँ हिँड्दाखेरि पनि जस्तो मैले नै बरु हेरिनँ त्यत्तिकै यसरी गरेछ भने पनि ओ बुने के छ अथवा अरू पनि जो पनि यसरी बोलाउँदै पनि हिँड्नुहुन्छ क्या।
त्यस्तै दुहबीकै जिना कुमारी थन्दार पनि नगरपालिकाको सहयोगमा सफल व्यवसायी बन्न सफल हुनुभएको छ। सानो सिलाइ कटाईको पसल सञ्चालन गर्दै आउनुभएकी उहाँ नगरपालिकाले दिएको उद्यम विकास तालिम लिएर फेसन डिजाइनर बन्न सफल हुनुभएको हो। मासिक 1 लाख बढी आम्दानी गर्दै आउनुभएकी जिनाले अहिले आफ्नो बुटिकमा 6 जनालाई रोजगारी समेत दिनुभएको छ।
पहिला चाहिँ म अब पढिराखेको थिएँ, त्यो पढ्दै क्रममा त्यो सिकेँ, त्यो बुटिक हाम्रो जुन चराखोड्की त्यो बुटिक सिकेर पसल खोलेँ अनि चाहिँ गरिराखेको छु। यो हाम्रो थारू कल्चर ड्रेस बनाइराखेको छु हैन। पहिला चाहिँ एक्लै गरिराखेको थिएँ अनि गर्दा गर्दै उद्यम त्यो के भन्छ उद्यमीको जुन त्यो थियो नि कार्यक्रम, त्यसको तालिम लिइसकेर अनि दर्ता गरेर गरिराखेको छु। त्यो तालिम नलिसकेपछि अब एक्लै गरिराखेको थिएँ, त्यति एडभर्टाइज पनि भएको थिएन। त्यो तालिम लिइसकेपछि पुरा जानकारी पनि भयो, चिनजान पनि भयो मान्छेहरूको। अनि हाम्रो यहाँ दुहवी नगरपालिकाले त्यो उद्यमीहरूको लागि मेला पनि लगाउनु भएको थियो। त्यो मेलाबाट पनि हाम्रो धेरै प्रचार प्रसार भयो पसलको। त्यस कारणले आउन थाले सबैजना, हाम्रो चौधरीहरूको, अरू अरू पनि देश विदेश पनि पठाइराखेको छु। अहिले काठमाडौँसम्म पनि जान्छ हाम्रो यो लुगाहरू। अनि एक्लै गर्दा गर्दै चाहिँ अब कामको चाप बढिसकेपछि त स्टाफ त चाहियो, त्यस कारणले स्टाफ पनि थप्यो र काम पनि थप्यो। अहिले राम्रै चलिराखेको छ।
नयन कुमार, जिना, सोनु र गुनिया देवीहरू त प्रतिनिधि पात्र मात्रै हुन्। तालिम र उद्यमशीलता विकासका नाममा कागजमा मात्र सीमित नरहेर व्यवहारिक कार्यक्रम सञ्चालन गर्दै आएको दुहवी नगरपालिकाले स्थानीयवासीको आर्थिक अवस्थामा परिवर्तन ल्याउने काम गरिरहेको छ।
मान्छेमा सिप नहुँदाखेरि वैदेशिक रोजगारमा जाँदा पनि उहाँहरूले भोगेका समस्याहरू घरै पछि देखिन्थ्यो र रोजगारी बिना उहाँहरूले त्यतिकै दिन कटाइरहेको अवस्था, त्यसपछि अनैतिक क्रियाकलापहरूमा संलग्न भएको अवस्था जुन थियो। 2077 साल पौषको 1 गतेदेखि दुहवी नगरपालिकामा उद्यम विकास शाखाको स्थापना गरियो। त्यो सँगसँगै 2-4-5 महिना अगाडि रोजगार शाखाको स्थापना गरियो। त्यसपछि दुहवी नगरपालिकाको र दुहवीवासीको लागि एउटा मुहार फेर्ने एउटा अवस्था सिर्जना भएको छ। जसरी दुहवी नगरपालिकाले यो 2077 सालदेखि यहाँका युवाहरूको मागलाई केन्द्रबिन्दुमा राखेर यहाँका युवाले वास्तवमा चाहन्छ के त्यो कुरालाई मध्यनजर गरेर पहिला त ती युवाहरूलाई व्यावसायिक सम्बन्धी, स्वरोजगार सम्बन्धी कसरी प्रेरणा प्राप्त गर्न सक्छ ताकि उहाँहरूले मोटिभेट भएर वैदेशिक रोजगारमा जानबाट पनि यही स्वदेशमा पनि गर्न सकिन्छ भन्ने एउटा वातावरण सिर्जना होस्, या कुनै कारणवश राम्रो आम्दानी कमाउन सकिन्छ विदेशमा सिप प्राप्त गरेर यदि जानै चाहन्छ भने कम्तीमा सुरक्षित र व्यवस्थित तरिकाको रोजगारीमा जाओस् भन्ने उद्देश्यले दुहवी नगरपालिकाले विगतका वर्षदेखि नै करिब 1000को सङ्ख्यामा व्यवसाय प्रेरणा सम्बन्धी हजारौँजना युवा युवतीहरूलाई उद्यमशीलता विकास तालिम चाहिँ सञ्चालन गरेका छन्।
दुहवी नगरपालिकाको यो पहलले स्थानीय स्तरमा उद्यमशीलता संस्कृतिको विकास गर्दै रोजगार सिर्जना र आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। नगरपालिकाको यस्ता कार्यक्रमहरूले स्थानीय युवाहरूलाई आत्मनिर्भर बनाउन र गरिबी न्यूनीकरणमा पनि सहयोग पुर्याइरहेको छ।
यो प्रविधिसँग व्यावसायिक शिक्षासँग कसरी जोड्ने, त्यति मात्र होइन। अनि मैले लास्ट इयरबाट एउटा के गरेँ भनेदेखि अब यो के अरे यत्रो इन्डस्ट्री छ, इन्डस्ट्रीमा अब हाम्रो युवाहरूको पहुँच कसरी बनाउने, हाम्रो इन्डस्ट्रीमा भने यो पनि एजुकेसन हो नि, नपढिकन त यसो कहिले पनि बाख्रा पढ्ने उमेरमा बाख्रा चराए, भैँसी चराए, सिधै कहीँ जागिर खान गयो भन्ने जस्तो होइन। बाकायदा एससी गरेको अथवा त्योभन्दा बढी पढेको युवाहरूलाई चाहिँ हामीले आकर्षित गर्नको लागि त्यसरी गरिरहेको छौँ। अनि यसमा चाहिँ अब यसमा लास्ट 6 जना अहिले पढ्दैछ हाम्रो औद्योगिक प्रशिक्षार्थी भन्छ, सिक्दै कमाउँदै भने यसमा चाहिँ तपाईँको 24 महिने कोर्समा 4 महिना मात्र थ्योरिटिकल कोर्स हुन्छ, बाद बाँकी तपाईँको 20 महिना चाहिँ प्र्याक्टिकल हुन्छ। त्यो प्र्याक्टिकल कुन इन्डस्ट्रीमा हुन्छ, जस्तो म ब्याट्रीको काम गर्दैछु अथवा तपाईँको के अरे कुनै फुडसँग जोडिएको त्यो गर्दैछु भनेदेखि हो त्यस्तै त्यस्तैमा पठाउनु, रिलेटेड फ्याक्ट्रीमा हामीले त्यसरी उ गरेका छौँ। र मैले यसपालि नगरसभाबाट, पुसको नगरसभाबाट नीति पनि पास गरेँ, जुन जुन इन्डस्ट्रीले दुहवीको युवाहरूलाई यो 24 महिना इन्डस्ट्रियल एप्रेन्टिसको कोर्सको लागि चाहिँ गर्छ, त्यसलाई चाहिँ तपाईँको 10% उसको व्यावसायिक करमा छुट र उच्च सम्मानको साथ कदरपत्र प्रदान गर्ने भने हामीले नीति बनाइसकेका छौँ। जसले गर्दाखेरि यसपालि चाहिँ अब चाहिँ त्यसमा चाहिँ यो नम्बरमा धेरै बढ्छ भन्ने मैले विश्वास लिएको।
दुहवी नगरपालिकाले आफ्ना नागरिकहरूको आर्थिक सशक्तिकरण र उद्यमशीलता विकासका लागि व्यापक कार्यक्रमहरू सञ्चालन गर्दै उत्कृष्ट नतिजा प्राप्त गरेको छ। नगरपालिकाले विभिन्न क्षेत्रमा लगानी गरी स्थानीय नागरिकहरूलाई स्वरोजगारमुखी बनाउने दिशामा महत्त्वपूर्ण कदम चालेको छ।
यो जति पनि टेक्निसियन छ 97% तपाईँको इन्डियाबाट छ। अनि तपाईँको मिनिमम 40-50 हजार आइसीदेखि 1.5 लाख 2 लाख आइसीसम्म ऊ कमाएर छिमेकी मुलुकमा चाहिँ लिएर जान्छ। त्यसकारण त्यो पैसा यहीँ रहोस् भनेर यो औद्योगिक प्रशिक्षार्थी कोर्स अन्तर्गत र यो कमिङ आर्थिक वर्षमा 17 लाख मैले चाहिँ त्यो अब यो बजेटबाट पास गर्दैछु। अरू हामीले त्यो गरिसकेका छ कार्यपालिकाबाट। यो 17 लाख बजेट इन्डस्ट्रीको लागि मात्रै, इन्डस्ट्रीमा हाम्रो पढ्ने युवाहरूको लागि मात्रै छुट्याएको छ। त्यस कारणले मैले भन्न खोजेको कि उद्यमशीलताको हामीले गर्दाखेरि जस्तो अब 457 जना महिला, म गनेर भन्छु, अहिले दुहवी नगरपालिका मात्र होइन कि इटहरीमा पनि भेट्नुहुन्छ, इनरवामा, गढी गाउँपालिकामा दुहवीको प्रडक्ट 457 जना महिला मात्रै है, पुरुषहरूको कुरा मैले गरिनँ, महिला मात्रै अहिले तपाईँको जो हिजो गोबर माटोको काम गर्थ्यो गाउँमा बसेर, अहिले घुम्ने चेयरमा बसेर व्यवसाय गर्दैछ। तपाईँ जति पनि beauty parlour, boutique, fashion designer जे जे देख्नुहुन्छ, चप्पल जुत्ता बनाउने, अरू के के गर्ने, जुट झल्ला, यो सबै नगरपालिकाको प्रडक्ट हो। भन्दाखेरि मैले चाहिँ यो ट्रेनिङ दिँदाखेरि त्यतिकै त्यो विषय प्रवेश गराउँदिनँ। म को हुँ भनेर पहिला 7 दिनको ट्रेनिङ हुन्छ, त्यसमा बिजनेस प्लानसहित who is I am, म को हुँ पहिला आफैले मलाई चिन्नु पर्यो। त्यो चिनिसकेपछि उनीहरूको रुचि पत्ता लगाइन्छ, रुचि पत्ता लगाएर उनीहरूलाई चाहिँ त्यसको ट्रेनिङ दिन्छ। ट्रेनिङ दिइसके पछाडि उनीहरूको व्यवसाय सञ्चालन गर्न पर ग्रुप पर समूहमा दुहवी नगरपालिकाले 1 लाखको दरले बिउ पुँजी दिन्छ। उनीहरूले राम्रो गर्यो, 2,86,000सम्म घरेलुसँग उनीहरूको चाहिँ गराएर हामीले दिएका छौँ। त्यो सँगसँगै प्रदेश सरकारमा विगत 3 वर्षदेखि फर्स्ट प्राइज दुहवी नगरपालिकाले पाउँदै आइरहेको छ उद्यमशीलताको क्षेत्रमा।
नगरपालिकाले हालसम्म 706 जनालाई उद्यम विकास तालिम, 641 जनालाई सिप विकास तालिम, प्रविधि हस्तान्तरण 206 जनालाई र तालिम लिएका 35 जनालाई जनही 50,000का दरले व्यवसाय सञ्चालन गर्न बिउ पुँजी पनि प्रदान गरेको छ। साथै 5 जनालाई ऋण सहुलियतमा सहयोग समेत गरेको छ।
दुहवी नगरपालिकाले सञ्चालन गरेको स्वरोजगारका कार्यक्रमहरूले एउटा राम्रो सन्देश दिएको छ भन्ने एउटा जनसमुदायमा छाप दिएको छ। त्यो सँगसँगै हाम्रा दुहवी नगरपालिकाबाट प्रबोधन गरेका लघु उद्यमीहरूले एउटा राज्यलाई पनि ठुलो आर्थिक सहयोग प्रदान गरिरहेको छ। उहाँहरूले एउटा व्यवस्थित रूपमा, व्यावसायिक रूपमा स्थानीय तहमा दर्ता गरेर, सम्बन्धित निकायमा दर्ता गरेर राज्यलाई कर तिरिरहेका छन्, जसको फलस्वरूप वर्षेनी दुहवी नगरवासीबाट उत्पादन भएका लघु उद्यमीहरूले करिब 20 देखि 25 जनाको हाराहारीमा प्रत्येक वर्ष नयाँ नयाँ उत्पादित उद्यमीहरू राज्यले दिने सेवा पनि प्राप्त गर्दैछन्। र यसले के देखाउँछ भने दुहवी नगरपालिकाले जति पनि तालिमहरू सञ्चालन गरेका छ, यहाँका युवाहरूले त्यो तालिमलाई आफ्नो जीविकोपार्जनको रूपमा उहाँले अँगालिसक्नु भएको छ।
जसले गर्दाखेरि यो दुबी बजार मात्र होइन, तपाईँको छेउमा गढी गाउँपालिकाको बोर्डरसम्म, यता इटरी उपमहानगरपालिकाको बोर्डरसम्म, यता बुढीगङ्गाको बोर्डरसम्मै जति पनि लघु उद्यमको बोर्ड हेर्नुहुन्छ त्यसले के दर्शाउँछ भने दुबी नगरपालिकाले उत्पादनका लघु उद्यमीहरू यहाँसम्म स्थापित भएका छन् भन्ने कुराहरू दर्शाउँछ। अर्को कुरा, उहाँ स्वयं रोजगारी नभएर अन्य व्यक्तिलाई पनि रोजगारी दिने अवसर प्राप्त गर्नुभएको छ। हिजोका दिनमा आफै बेरोजगार थिए, जब रोजगारी स्वरोजगारीमा भएर ऊ आफै स्वयं रोजगार भए, ऊ पनि 2 जनादेखि लिएर 5 जनासम्मको रोजगारी दिने अवस्थामा पुगेको छ, सक्षमता हासिल गरेको छ। त्यो पनि उदाहरणहरू हामीसँग छ। अनि त्यसले गर्दाखेरि यहाँका यति डिमान्ड छ, अब सबैलाई थाहा भएकै कुरा हो, स्थानीय सरकारमा नजिकको सरकार माग धेरै हुन्छ, तर सीमित स्रोत र साधनको अभावले गर्दाखेरि सबैलाई पर्याप्त एकैपल्ट दिन सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले वर्षेनीको रूपमा निधिता कार्यक्रम बनाउँदाखेरि यो वर्षमा यतिजनालाई कम्तीमा स्वरोजगारको बाटोमा लानुपर्छ भन्ने हिसाबमा हामीले तय चाहिँ गरेका छौँ। र यो वर्षकै कुरा गर्ने हो भने अहिले पनि हामीले करिब 20 जनालाई विभिन्न वार्डको 20 जनालाई हामीले ब्युटिसियन सम्बन्धी तालिम चाहिँ दिइरहेछौँ। त्योसँगै फेसन डिजाइनरको विभिन्न वार्डलाई एकै ठाउँमा राखेर चाहिँ फेसन डिजाइनरको तालिम दिइरहेछौँ। त्यसै गरी थारू पोसाक जहाँ ग्रामीण समुदायका व्यक्तिहरू छ जो बजारसँग टच भएको छैन, उहाँहरूको पैसा उहाँहरूकै गाउँटोलमा रहोस् भन्ने उद्देश्यले त्यहाँ पनि थारू पोसाक सम्बन्धी अचरा फुलबुट्टा भर्ने सिप विकास तालिम सञ्चालनैमै छ। हिजो अस्ति भर्खरै हामीले अब दुहबीमा पनि अब सम्पूर्ण तौरबाट निर्भर गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले बेकरी आइटममा केक बनाउने, त्यसै गरी डोनट बिस्कुट बनाउने, त्यसै गरी विभिन्न आइटमका बिस्कुटहरू बनाउने तालिम भर्खरै सम्पन्न गरेका छौँ।
यस्तै पालिकाले व्यावसायिक परामर्श, करियर परामर्श, व्यावसायिक योजना, लेखा व्यवस्थापन, दर्ता सहजीकरण, ऋण सहजीकरण, अनुदानमा सहजीकरण जस्ता विभिन्न सेवाहरू पनि उपलब्ध गराइरहेको छ। यसैगरी विभिन्न मेला महोत्सवमा सहभागी, अवलोकन भ्रमण, बजारीकरणमा सहजीकरण लगायतका कामहरू पनि नगरपालिकाले गर्दै आइरहेको छ।
कार्यक्रम प्रगति पथमा दुहवी आजलाई यति नै। अर्को अङ्कमा नगरपालिकामा भएका अन्य गतिविधिहरू लिएर।